2082 साल पुसको 8 गते मंगलबार, यानि कि 2025 डिसेम्बर 23 तारिकको राशिफल खण्ड, पञ्चाङ्ग खण्ड र सम्पूर्ण कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित भएको छु म जीवन नेउपाने। शुभ बिहानी, शुभ प्रभातम। यहाँहरू मयूर टेलिभिजन र सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई आजको शुभ दिन र आजको दिन शुभ रहोस् यही भगवानसँग कामना र प्रार्थना गर्दै आउनुहोस्। ढिला नगरिकन मङ्गलाचरणका साथमा आजको राशिफल खण्डलाई हामीले शुभारम्भ गर्नेछौँ। देश विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको सर्वप्रथम त आजको दिन सुखमय रहोस्, आनन्दमय व्यतीत होस्, यही भगवानसँग कामना र प्रार्थना पनि गर्दछु। ढिला नगरिकन मङ्गलाचरणका साथमा हामीले पञ्चाङ्ग खण्ड श्रवण गर्नेछौँ। तत्पश्चात राशिफल मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन कस्तो रहनेछ अनि तपाईँले कुन भगवानलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ, आर्थिक, सामाजिक, राजनीतिक पक्ष के कस्तो व्यतीत हुनेछ, सबै कुराहरू जोड्ने प्रयास र प्रयत्न हामीले यो भिडियोमा गर्नेछौँ। पक्कै पनि सबैभन्दा पहिला मङ्गलाचरण गरौँ र तत्पश्चात हामीले पञ्चाङ्ग खण्डका साथमा राशिफल खण्ड श्रवण गर्नेछौँ। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। आज मिति 2082 साल पुसको 8 गते मंगलबार, दिनमान आज रहेको छ 10 घडी 20 मिनेट। त्यसैगरी 6 बजेर 53 मिनटमा सूर्य उदय हुनुहुनेछ, 5 बजेर 13 मिनटमा अस्ताउनुहुनेछ। आज सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ। भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। हेमन्त ऋतु पौष मास पुस महिनाको शुक्ल पक्षको तृतीय तिथि रहनेछ 9 घडी 32 पला, यानि कि बिहान 10 बजेर 42 मिनटसम्म। तदुपरान्त चतुर्थी तिथि लाग्नेछ। मंगलबार आज रहेको छ। बारको मालिक रहनुहुनेछ मंगल ग्रह। आज कर्म, साहस र कार्यशक्ति प्रदान दिनका रूपमा रहेको छ। आज विशेष गरेर मंगलबार रहेका कारणले गर्दाखेरि साहसिक कार्यहरूमा तपाईँ हुनुहुन्छ, संलग्न हुनुहुन्छ भने आजको दिन राम्रो रहन सक्छ। त्यसै गरी श्रवण नक्षत्र रहनेछ 27 घडी 40 पला, यानि कि भोलि बिहान 5 बजेर 57 मिनटसम्म श्रवण नक्षत्र रहनेछ। तदुपरान्त धनिष्ठा नक्षत्र लाग्नेछ। त्यस्तै गरेर व्याघात योग रहेको छ 23 घडी 44 पला, वणिकरण रहेको छ 40 घडी 6 पला। त्यसै गरी धनुराशिमा सूर्य रहनुहुनेछ, मिथुन राशिमा देवगुरु बृहस्पति, मकर राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। अब कुरा गरौँ बार बेलाको। आज कुन बेलादेखि कुन बेलासम्म राम्रो रहनेछ र कुन बेलादेखि कुन बेलासम्म नराम्रो रहनेछ, सबै कुरा गरौँ। बिहान 6 बजेर 53 मिनटबाट 8 बजेर 10 मिनटसम्म रोग समय प्राप्त भएको छ भने 8 बजेर 10 मिनटबाट 9 बजेर 28 मिनटसम्म उद्वेग समय रहनेछ। 9 बजेर 28 मिनटबाट 10 बजेर 45 मिनटसम्म चर समय, 10 बजेर 45 मिनटबाट 12 बजेर 3 मिनटसम्म लाभ समय, 12 बजेर 3 मिनटबाट 13 बजेर 20 मिनटसम्म अमृत समय प्राप्त भएको छ। त्यस्तै गरेर 13 बजेर 20 मिनटबाट 14 बजेर 38 मिनटसम्म काल समय, 14 बजेर 38 मिनटबाट 15 बजेर 55 मिनटसम्म शुभ समय र 15 बजेर 58 मिनटबाट 15 बजेर 55 मिनटसम्म शुभ समय र 15 बजेर 55 मिनटबाट 17 बजेर 13 मिनटसम्म रोग समय आज प्राप्त भएको छ। अब कुरा गरौँ राशिफल। आज मेषदेखि मीनसम्मको 12 राशिका लागि के कस्तो रहनेछ त आउनुहोस् चर्चा परिचर्चा गरौँ। मेष राशि सबैभन्दा पहिला सामान्यतया मेष राशि हुनेहरूका लागि आज दशम भावमा रहनुभएको चन्द्रमाका कारणले गर्दाखेरि कार्यक्षेत्रमा सफलता मिल्न सक्ने देखिन्छ। जागिरबाट, प्रशासनिक क्षेत्रबाट तपाईँले विशेष लाभ लिन सक्नुहुनेछ। राजनीतिमा हुनेहरूका लागि आजको दिन बेस्ट रहनेछ। विशेष गरेर भूमिसँग सम्बन्धित कार्यहरू गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। पारिवारिक वातावरण व्यतीत हुनेछ। प्रेम सम्बन्धमा सामान्य रहनेछ। वाद विवाद भए तापनि स्वास्थ्य स्थिति सामान्य रहनेछ। सामान्य रक्तचाप, रगतसँग सम्बन्धित समस्या हुनेहरूका लागि चाहिँ आजको दिन केही हदसम्म नकारात्मक पनि रहन सक्छ। शुभ अङ्क आजको लागि 9 रहेको छ। शुभ रङ रहेको छ रातो रङ। शुभ दिशा रहेको छ दक्षिण दिशा। तपाईँले आज कुनै पनि कार्य गर्नु पूर्व भगवान गणपतिलाई स्मरण गर्दै गम गणपतये नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। अब कुरा गरौँ वृष राशि। आजको दिन वृष राशि हुनेहरूका लागि भाग्य भावमा रहनुभएको चन्द्रमाले भाग्यलाई साथ दिने, मान सम्मानमा वृद्धि हुने, अध्ययन अध्यापनमा हुनेहरूका लागि राम्रो रहने दिनका रूपमा रहेको छ। सल्लाह सुझाव तपाईँले अरूको लिएर अगाडि बढ्नुभयो भने राम्रो रहनेछ र तपाईँले कसैलाई दिएको सल्लाहले पनि राम्रै प्रतिफल उसले प्राप्त गर्न सक्नेछ। आर्थिक पक्ष राम्रो रहनेछ। प्रेम सम्बन्धमा तपाईँ हुनुहुन्छ भने सामान्य रहनेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन अत्यन्तै उत्तम रहनेछ। शुभ अङ्क 6 रहेको छ, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यस्तै गरी आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि भने तपाईले लक्ष्मी मातालाई स्मरण गर्दै महालक्ष्मी नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने दिन राम्रो हुनेछ। अब कुरा गरौँ मिथुन राशि। आज अष्टम भावमा रहनुभएको चन्द्रमाले तपाईले गर्न खोज्नुभएको कार्यमा केही ढिला सुस्ती भए तापनि अत्यन्तै राम्रो गुह्यतम कार्यहरू तपाईबाट सम्पन्न हुन सक्ने देखिन्छ। अध्ययन अनुसन्धानमा राम्रो रहनेछ। पेटसँग सम्बन्धित सामान्य समस्याहरू आइपर्न सक्छ। प्रेम जीवन राम्रो रहनेछ भने सामाजिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन सामान्य रहनेछ। केही वाद विवाद भने दिनको उत्तरार्धको समयमा हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि त्यस्तो ठाउँमा तपाईहरू नजानुहोला। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। आज कुनै पनि कार्य गर्नु पूर्व भैरवनाथलाई स्मरण गर्दै काल भैरवाय नमः स्मरण गर्दै तपाईले दिनको सुरुवात गर्दा तपाईको राम्रो रहनेछ। कर्कट राशिका लागि सप्तम भावमा रहेको चन्द्रमा को गोचरले गर्दा दाम्पत्य सुखमा वृद्धि भएर जानेछ। प्रेम सम्बन्धमा राम्रो रहनेछ। वैवाहिक जीवनसँग सम्बन्धित कार्यबाट तपाईका लागि प्रेम सम्बन्ध वैवाहिक जीवनमा जोडिन सक्ने दिनका रूपमा पनि आज रहन सक्छ। व्यापारी वर्ग हुनुहुन्छ भने साझेदारी व्यापारीमा हुनेहरूका लागि विशेष आज पनि विशेष रहन सक्छ। तपाईहरूका लागि दाम्पत्य सुख पनि राम्रो रहनेछ। आज विदेशमा हुनेहरूका लागि भने केही मनमुटावहरू हुन सक्छ। लामा यात्राहरू गर्दै हुनुहुन्छ भने आज सतर्कता अपनाउनु पर्नेछ। शुभ अङ्क आजको लागि 2 रहेको छ, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। आज कुनै पनि कार्य गर्नु पूर्व तपाईले भगवान कृष्णजीलाई स्मरण गर्दै ओम श्री कृष्णाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्दा तपाईको दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ सिंह राशि। आजको सिंह राशि हुनेहरूका लागि प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ या प्रतिस्पर्धात्मक क्षमता तपाईको प्रदर्शन हुँदैछ भने तपाईको लागि राम्रो रहन सक्छ। स्वास्थ्यमा केही थकान महसुस भए तापनि दिनको उत्तरार्धको समय भने तपाईहरूका लागि अत्यन्तै राम्रो रहनेछ। प्रेम सम्बन्ध राम्रो रहन्छ। आर्थिक पक्ष सुधार भएर जानेछ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ सुनौलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आज कुनै पनि कार्य गर्नु पूर्व तपाईले लक्ष्मी नारायण भगवानलाई स्मरण गर्दै कार्य शुभारम्भ गर्नुभयो भने तपाईको कार्य सम्पन्न हुनेछन्, अत्यन्तै राम्रो हुनेछ। अब कुरा गरौँ कन्या राशि। कन्या राशि हुनेहरूका लागि पञ्चम भावमा रहेको चन्द्रमाले विशेष गरेर प्रेम सम्बन्धमा राम्रो रहनेछ। सञ्चित धन नाश हुन सक्छ। आज स्मरण शक्तिमा वृद्धि हुनेछ, एकाग्रताको क्षमतामा वृद्धि हुनेछ, प्रेम सम्बन्धमा राम्रो रहनेछ, सहनशीलता पनि वृद्धि हुन सक्छ। सट्टापट्टाको कार्यमा संलग्न हुनुहुन्छ भने पनि आज तपाईको लागि राम्रो हुन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। कुनै पनि कार्य गर्नु पूर्व सूर्यनारायणलाई स्मरण गर्दै ओम घृणी सूर्याय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको लागि आजको दिन राम्रो रहन सक्छ। त्यसै गरी कुरा गरौँ तुला राशि। तुला राशिका लागि चतुर्थ भावमा रहेको चन्द्रमाले घर परिवारसँगको सम्बन्धमा राम्रो रहने देखिन्छ। मातृवात्सल्यता प्राप्त हुनेछ। आफूभन्दा ठुलाको आशीर्वाद तपाईलाई मिल्नेछ। धैर्य धारण गर्दै आवश्यक भन्दा बढी नबोलिकन अगाडि बढ्नुभयो भने तपाईले आज प्रशस्त लाभहरू लिन सक्नुहुनेछ। वाहनसँग सम्बन्धित, सवारी साधनसँग सम्बन्धित कार्य गर्नेहरूका लागि आजको दिन राम्रो रहन सक्छ। प्रेम सम्बन्ध सामान्य रहनेछ। विशेष गरेर कुनै पनि नयाँ क्षेत्रमा तपाईँ जाँदै हुनुहुन्छ, नयाँ क्षेत्रमा तपाईँ संलग्न हुन लाग्नु भएको छ भने आज सचेत हुनुपर्ने दिनका रूपमा रहेको छ। शुभ अङ्क आजको लागि 7 रहेको छ, शुभ रङ रहेको छ गुलाबी रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आज कुनै पनि कार्य गर्नु पूर्व काल भैरवलाई स्मरण गर्दै ओम भैरवाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ वृश्चिक राशि। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि तृतीय भावमा रहनुभएको चन्द्रमाले साहसमा वृद्धि हुनेछ, मान सम्मानमा वृद्धि हुनेछ अनि विशेष गरेर एकाग्रताको भावमा वृद्धि हुनेछ। आज दाजुभाइ दिदीबहिनीको साथ सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्ध सामान्य रहनेछ। आज विदेशमा हुनेहरूका लागि आजको दिन राम्रो रहन सक्छ। शुभ अङ्क आजको लागि 9 रहनेछ। शुभ रङ गाढा रातो र शुभ दिशा रहेको छ पश्चिम दिशा। आज तपाईँले कुनै पनि कार्य गर्नु पूर्व हनुमानलाई स्मरण गर्दै ओम हम हनुमते नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने दिन समग्रमा राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ धनुराशि। आजको दिन धनुराशिका लागि द्वितीय भावमा रहेको चन्द्रमाले वाणीकारक चन्द्रमाका कारणले गर्दाखेरि वाणीको प्रभाव राम्रो पनि रहन सक्छ र दिनको उत्तरार्धको समयमा भने तपाईँले कसैलाई गाली गर्दै हुनुहुन्छ, कसैलाई सम्झाउँदै हुनुहुन्छ भने आज तपाईँले सम्झाउँदा नसम्झाउनु होला। तपाईँको राम्रो कुरा पनि नकारात्मक रूपमा लिन सक्ने सम्भावनाहरू रहन सक्छ। बोली संयमित राख्नुपर्ने दिनका रूपमा रहेको छ। प्रेम सम्बन्ध वैवाहिक जीवन राम्रै रहनेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि कागजका कारणले गर्दाखेरि तपाईँको भिसामा या चाहिँ तपाईँको कुनै पनि क्षेत्रमा वाद विवादहरू थिए भने आजको दिन तपाईँको लागि केही हदसम्म राम्रो रहन सक्छ। शुभ अङ्क आजको लागि 3 रहेको छ। शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दक्षिण दिशा।
आजको दिन समग्रमा राम्रो गराउनको लागि भने दुर्गा देवीलाई स्मरण गर्दै ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा दुर्गा देव्यै नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नाले तपाईँको दिन समग्रमा राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ मकर राशि। लग्नमै रहेको चन्द्रमाले आत्मविश्वासमा वृद्धि हुनेछ। मकर राशिका जातकहरूका लागि जिम्मेवारीहरू थपिन सक्छ। आज नयाँ कामको थालनी हुन सक्छ। तपाईँले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने आज सतर्कता अपनाउनु पर्नेछ। स्वास्थ्य स्थितिमा केही कमजोरीपनहरू आउन सक्छ। प्रेसर सुगरसँग सम्बन्धित समस्याहरूबाट ग्रसित हुनुहुन्छ, पीडित हुनुहुन्छ भने आज सतर्कता अपनाउनु पर्ने दिनका रूपमा रहेको छ। शुभ अङ्क आजको लागि 8, शुभ रङ रहेको छ खैरो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। कुनै पनि कार्य गर्नु पूर्व तपाईँले लक्ष्मी मातालाई स्मरण गर्दै ओम श्री लक्ष्मी देव्यै नमः, महालक्ष्मी नमः यो मन्त्रहरू जप्दै दिनको सुरुवात गर्दाखेरि तपाईँको दिन राम्रो हुनेछ। कुरा गरौँ कुम्भ राशि। आजको लागि कुम्भ राशिका जातकहरूका लागि खर्च वृद्धि हुन सक्ने सम्भावनाहरू रहन सक्छ। एकान्तमा हुनुहुन्छ तपाईँ भनेदेखि नकारात्मक सोचहरू ज्यादा आउन सक्छ। आफूलाई संयमित रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। अनुसन्धानात्मक क्षेत्रमा, खोजमूलक क्षेत्रमा कार्य गर्नेहरूका लागि आजको दिन केही खर्चालो हुन सक्छ र अनावश्यक खर्चहरू भने बढ्न सक्ने सम्भावनाहरू आजको दिनमा रहेको छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। प्रेम सम्बन्धमा मनमुटावहरू हुन सक्छ। सामान्य स्थिर राख्नुपर्ने स्थितिहरू आज बन्न सक्छन्। मानसिक रूपमा केही थकाइको महसुसहरू हुन सक्छ। तपाईँबाट विशेष कार्यहरू पनि आज बन्न सक्नेछन्। आजको लागि शुभ अङ्क 4 रहेको छ। शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। त्यसैगरी आज तपाईँले कुनै पनि कार्य गर्नु पूर्व सरस्वती मातालाई स्मरण गर्दै ह्रीं सरस्वती देव्यै नमः, सरस्वत्यै नमः यी मन्त्रहरू जप्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ। त्यस्तै गरी कुरा गरौँ मीन राशि। आज लाभदायक दिनका रूपमा रहेको देख्न सकिन्छ। लक्ष्य पूर्तिका लागि तपाईँले गर्नुभएको साहस, तपाईँले गर्नुभएको क्षमता, तपाईँले गर्नुभएको मेहनत तपाईँको लागि अत्यन्तै सराहनीय बन्न सक्छ। आज तपाईँले गर्नुभएको कार्यबाट तपाईँलाई दीर्घकालीन फाइदाहरू पनि हुन सक्छ। प्रेम सम्बन्ध सामान्य रहनेछ। व्यवसाय वर्गहरूका लागि आफ्नै व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ भने आजको दिन तपाईँको लागि बेस्ट रहनेछ। तपाईँले गर्न खोज्नुभएको कार्यहरूबाट तपाईँलाई सम्पूर्ण कुराहरू मिल्नेछन्। पारिवारिक जीवन पनि राम्रो रहनेछ। राम्रा समाचारहरू तपाईँले आज सुन्न पाउनुहुनेछ। आजको दिनको उत्तरार्धको समय भने मिष्टान्न भोजनादिको योग पनि बन्न सक्छन्। शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ हल्का पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। कुनै पनि कार्य गर्नु पूर्व भगवान कृष्णजीलाई नै स्मरण गर्दै ओम श्री कृष्णाय नमः यो मन्त्र जप्दै कार्य गर्न सक्नुहुनेछ। पक्कै पनि मेषदेखि मीनसम्मका 12 राशिका लागि आज के कस्तो रहनेछ सामान्य कुराको जानकारी प्रदान गरेका छौँ। आज मंगलबार रहेका कारणले गर्दाखेरि साहस कार्यमा तपाईँ संलग्न हुनुहुन्छ अनि आवेग नियन्त्रणसँग सम्बन्धित कार्यहरूमा तपाईँ अत्यन्तै रिसाइरहनुहुन्छ, धेरै रिसाउनुहुन्छ भनेदेखि आज केही संयम गर्नुपर्नेछ। आजको दिन कुनै पनि प्रशासनिक क्षेत्रमा कारोबारहरू तपाईँले गर्न सक्नुहुनेछ। कार्य सरकारी क्षेत्रमा कार्यहरू तपाईँले आज विशेष गर्न सक्नुहुनेछ। निर्णयात्मक कार्यहरू गर्नुपर्ने स्थितिमा चाहिँ तपाईँ मेषदेखि मीनसम्मका 12 राशिहरूले आजको दिन नगर्नुहोला। कुनै पनि ठुला कार्यहरू, कुनै पनि ठुलो लगानीहरू, कुनै पनि त्यस्ता कार्यमा संलग्न हुनु परेमा तपाईँले विज्ञ ज्योतिष गुरुहरूसँग परामर्श लिएर कुन दिन गर्नुहुन्छ, हुन्छ हुँदैन, मैले लगानी गर्दाखेरि त्यो लगानीको प्रतिफल राम्रो आउँछ कि नराम्रो आउँछ, ती सम्पूर्ण यावत कुराहरू जानेर बुझेर मात्रै तपाईँले लगानी गर्नुहोला, सुरुवात गर्नुहोला भन्दै भोलि पनि यसै समयमा राशिफल खण्ड लिएर आउने उपस्थित हुने बाचाको साथमा आजको लागि भने यहाँहरू बीचबाट म बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय आनन्दमय व्यतीत होस्। यहाँले सोच्नुभएको, यहाँले गर्न खोज्नुभएको कार्यहरू सम्पूर्ण बनुन्, यही भगवानसँग प्रार्थना गर्दछु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।